राजा को राजा ल्याउने, कस्तो राजा ल्याउने? एउटा समयले नै नस्वीकारेको राजा, हिजो चाहिँ यही देशका उत्पीडित जाति समुदायहरूले नस्वीकारेको राजालाई ल्याएर त अब सम्भावना छैन। र हामी 500 रुपियाँमा, 100 रुपियाँमा, 1000 रुपियाँमा, एक किल्ली चुरोटमा, एक बोतल रक्सीमा बिक्री भयो भनेपछि नेपाली जनता यो देश बन्छ त? यो त नेपाली जनताको पनि दोष भइसकेको छ। अब नेपाली जनता पनि अब सानो सोचमा हामी हिँडिराखेका छौँ। हामीलाई 1000मा हाम्रो मतदान किनेर उनीहरूले हामीमाथि करोडौँको घोटाला गरेको छन् भन्ने नेपाली जनताले पनि बुझ्नुपर्छ। कुनै पनि व्यवस्था, कुनै पनि फटाहरूको स्वार्थको लागि निर्दोष जनता मर्नु हुँदैन र जनता मार्नु हुँदैन। यो अपराध नै हो। चाहे राज्य पक्षले मारे पनि अपराध हो, चाहे तपाईँको विद्रोही पक्ष। राजा त राम पनि थिए, राजा रावण पनि थिए, तर रावण जस्ता राजाहरू भएको कारणले नेपालको नारायणीटीको बदनाम भएको। अब यो नारायणीटी जनताको सङ्ग्रहालय बन्नको पनि एउटा कारण थियो। अहिलेको गणतन्त्रको विकल्पमा राजतन्त्र होइन।
किन होइन? जनताले सडकमा आगो बालिरहेछन् राजतन्त्र चाहियो भनेर।
यो आगो बाल्ने कुरा त कसैबाट परिचालित सकभर त नेपाली जनता चेतनशील छँदै छैनन्। व्यवस्था के हो, राजनीति के हो, राजाले हिजो के गरेका थियो, राजाको शासन के थियो, त्यो इतिहासलाई नेपाली जनताले बुझ्न सकेका छैनन्। यो त दुई चारजना फटाहरूले हिजो पनि त्यसरी चाहिँ राजाका वरिपरि बसेर जसरी जनताहरूलाई शोषण, दमन, अन्याय, अत्याचारमा पारेका थिए, आज पनि फेरि राजालाई देखाएर फेरि पनि यो देशमा लुट्ने र यो देशलाई चाहिँ बर्बाद बनाउने उनीहरूको पनि एउटा प्रकारको जत्था छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष व्यक्तित्व एकजना युवा जो अहिले पछिल्लो समय राजनीतिको विषयमा आफ्नो गरमागरम भनाइराख्नुको लागि हाम्रो मिडियामा आइराख्नु भएको छ। तपाईँले उहाँलाई चिनिसक्नुभयो होला, सायद यहाँभन्दा अगाडि पनि हामीले हाम्रो मिडियामा उहाँलाई निम्त्याएर उहाँका विचारहरू, उहाँका चाहिँ भावनाहरू हामीले चाहिँ राखिसकेका छौँ। कृष्णबहादुर तिरुवा सर हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम आराम छ।
आरामै हुनुहुन्छ? के छ प्रसङ्गमा जान चाहन्छु म सिधै। अहिले पछिल्लो समय चाहिँ नेपालको राजनीति अलि तरल अवस्थामा छ, रोडमा आन्दोलन चलिरहेको छ, शिक्षक आन्दोलन छ, राजावादीहरूले पनि आन्दोलन गरिरहेका छन् होइन, अब विभिन्न तत्त्वहरू अरू पनि तपाईँको आन्दोलनमा लागिरहेको अवस्था छ। कसरी हेरिराख्नु भएको छ यो आन्दोलनलाई अहिले?
अब मलाई लाग्छ अब यो खास समस्या भनेको अब देश अब एउटा दल र दलालहरूको चङ्गुलमा चाहिँ फसिराखेको छ है। अब देश नै एउटा दल र दलालहरूको चङ्गुलमा फसिसकेको छ। एकातिर अब नेपालीमा हरेक कुरा देशभक्ति मरिसकेको छ, नेपालीसँग अब जुन मानवता मरिसकेको छ। अब नेपाली राजनीतिमा पनि एउटा प्रकारको विखण्डन, विभाजन अब भइराखेको छ। एउटा कुरा राजनीतिमा तपाईँको व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरू भइराखेका छन्। त्यो प्रकारको अब नेताहरूले जुन यो देशप्रति गर्नुपर्ने काम थियो, जो देशको विकास गर्नुपर्ने थियो, जस ढङ्गबाट देश चलाउनु पर्ने थियो, त्यो ढङ्गबाट देश नचलेको कारणले यो देशमा चाहिँ अशान्ति र अन्याय अत्याचारहरू भइराखेका छन्।
भनेपछि तपाईँको अहिलेको राजनीति सन्तोषजनक हिसाबले अगाडि चलेको छैन भन्ने हो तपाईँको भनाइ?
एकदम अहिलेको राजनीति अब सन्तोषजनक हिसाबले चलेको छैन।
किन होला? कारण के हुनसक्छ? जस्तो अब राजावादीले राजा चाहियो भनिरहेको अवस्था छ, त्यसो भए अब राजा आउन सम्भव छ त? अब यो सन्तोषजनक तरिकाले नचलिरहेको अवस्थामा, राजनीति ठिक ढङ्गले नचलिरहेको अवस्थामा, नेताहरूले ठिक ढङ्गले चाहिँ शासन नचलाएको अवस्थामा चाहिँ के राजा सम्भव छ अब आउन?
अब मलाई त लाग्छ राजा सम्भव होइन र राजा आएर पनि यो देशमा गर्ने के? राजासँग अब अहिले अब हुन त राजावादीहरूको आफ्ना भक्तहरू छन्। अब उनी भक्तहरूले फेरि यो कुरा सुनेपछि उनीले गाली गर्छ। अब गणतन्त्रवादीहरूको भक्तहरू छन्, उनीले आफ्नो प्रकारको झोले भएर उनीले गाली गर्छन्। तर एक अर्कामा ढुङ्गा हानाहानको सिर्जना गराइदिएका छन्। यो सब नेपाली जनतालाई एक अर्काले चाहिँ लडाएको यिनीहरूले आफू स्वविवेकद्वारा यो देश चलाएका छैन, स्वविचारद्वारा राजनीति गरेका छन्। राजा पनि कसैको इसारामा
जस्तो कसको इसारा भनिदिनुहोस् न खुला।
होइन। अब राजा सरासर अब भन्नुपर्दा त अब देखिराखेको छ, दुनियाँले भनिराखेका छन्, यो सिधै यो भारतबाट चाहिँ परिचालित भएको छ। अहिलेको राजतन्त्र हिन्दू राष्ट्रको माग भनेको यो भारतको माग हो होइन। यो भारतको मागले, कोही युरोपको माग, कोही भारतको माग, कोही अमेरिकाको मागले गर्दाखेरि यो देशलाई एउटा रणभूमि बनाउँदैछ, यो देशलाई आतङ्क र अशान्तिको कालकोठरी बनाउँदैछन्। यो कसको कारणले? यी परजीवी, परतन्त्रवादी, यी अब दल दलाल लगायत यी सबै दलालै हुन् जस्तो लाग्छ मलाई। राजावादी पनि तपाईँको यदि देशमा राजाको पक्षमा हुने भए त राजावादी पनि हजारौँ दलमा विभाजित छन्। उनीहरू आफ्नो ढुङ्गाबाट राजालाई माथि देखाएर फेरि पनि देश लुट्ने
मतलब चाहिँ राजा फर्काउने भन्दा राजाको नाम बिकाउने,
राजाको नाम बिकाएर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्ने, एकदम राजाको नाम लिएर आफूले चाहिँ पालिने, यो देशलाई विखण्डन बनाउने, गरिब दुखीलाई अझ पनि एउटा आतङ्कित गराउने यो प्रकारको चाहिँ एउटा प्रविधि भएको छ।
राजालाई भजाएर खाने भनेपछि अहिलेको गणतन्त्रको विकल्पको रूपमा राजतन्त्र हो कि होइन तपाईँको विचारमा?
अहिलेको गणतन्त्रको विकल्पमा राजतन्त्र होइन।
किन होइन? जनताले सडकमा आगो बालिरहेछन् राजतन्त्र चाहियो भनेर।
यो आगो बाल्ने कुरा त कसैबाट परिचालित सकभर त नेपाली जनता चेतनशील छँदै छैनन्। व्यवस्था के हो, राजनीति के हो, राजाले हिजो के गरेका थियो, राजाको शासन के थियो, त्यो इतिहासलाई नेपाली जनताले बुझ्न सकेका छैनन्। यो त दुई चारजना फटाहरूले हिजो पनि त्यसरी चाहिँ राजाको वरिपरि बसेर जसरी जनताहरूलाई शोषण दमन अन्य अत्याचारमा पारेका थिए, आज पनि फेरि राजालाई देखाएर फेरि पनि यो देशमा लुट्ने र यो देशलाई चाहिँ बर्बाद बनाउने उनीहरूको पनि एउटा प्रकारको जत्था छ। मैले फेरि त्यो भन्ने बित्तिकै यो गणतन्त्र नै ठिक छ भनेको पनि होइन। गणतन्त्रमा पनि तपाईँको गणतन्त्र ठिक थियो, आफैमा ठिक थियो, तर गणतन्त्र चलाउने सञ्चालकहरू ठिक भएन। किन? आफै उनीहरू स्वार्थवादी भए। आफै व्यवस्था ठिक छ, व्यवस्था एउटा प्रकारले कसरी ठिक छ त भनेपछि यो त एउटा जनताको छोरा जनताको राजा हुन पाउनु, जनताको प्रमुख हुन पाउनु, यो जस्तो राम्रो व्यवस्था त अरू कोही पनि होइन है।
व्यवस्था ठिक छ, शासक ठिक भएन। के गर्ने सर, धेरै राजा जन्मे भन्छन् नि,
यो धेरै राजा जन्मिने कुरा त हिजो पनि त धेरै राजाहरू थिए त, हिजो के थिएनन् न राजाको पालामा? ती घाटपुरा थिएनन्, नायक थिएनन्, पञ्चीहरू थिएनन्, त्यहाँ चाहिँ नायकहरू थिए, घाटपुराहरू थिए, त्यहाँ विभिन्न प्रकारका तपाईँको काजी बाबुसाईहरू थिए, त्यहाँ हरेक प्रकारका लुट्नेहरू र हिजो चाहिँ उत्पीडन दिनेहरू, त्यहाँ लुट्नेहरू हिजोदेखि नै तपाईँको एउटा सामन्त वर्गहरूले शासन गरिराखेको हो नि त यो देशमा, होइन?
मुखियाहरू थिए।
हिजो राजाको पालामा पनि यहाँ हजारौँ राजा थिएनन्, के एउटा राजाले मात्रै चलाएका थिए देश? यदि राजाले चलाएका थिए भने देशभरि ठकुरीहरूको शासनले ठकुरीको चपेटामा तपाईँको ठुला भर्द भलादिमी नायक घाटपुराको चपेटामा परेको जनताको लागि न्याय दियो खै त राजाले? आज राजाको कारणले, आज राणाको कारणले मान्छेहरू आज पनि नेपाली जनताहरू अशिक्षित छन्, आज पनि अपमानित छन्, आज पनि अपहेलित छन्। किन आज देश किन बढ्छ? देशमा शिक्षा भइदिएको भए, देशमा त्यो प्रकारको न्याय दिइदिएको भए राजा आज राजतन्त्र जाँदैन थियो। राजतन्त्र पनि तपाईँको जानको कारण छ। राजतन्त्रभित्र तपाईँको आज चाहिँ विष्णु गादी भनेर अब कतिपय तपाईँको धर्मगुरुहरूले, माताहरूले हाम्रो भगवान हुनुहुन्छ, विष्णु हुनुहुन्छ, तर विष्णु जस्तो काम राजाले गर्नुभयो भन। राजा त राम पनि थिए, राजा रावण पनि थिए, तर रावण जस्ता राजाहरू भएको कारणले नेपालको नारायणीटीको बदनाम भएको। अब यो नारायणीटी जनताको सङ्ग्रहालय बन्नको पनि एउटा कारण थियो, होइन? त्यसैले गर्दा अब तपाईँको राजतन्त्रको गणतन्त्रको विकल्प राजतन्त्र होइन र राजतन्त्र राजा आउँदा पनि आउँदैन।
अब सम्भव छैन, राजतन्त्र फर्किन सम्भव छैन, अबको विकल्प गणतन्त्रको विकल्प गणतन्त्र नै हो भन्ने हो तपाईँको भनाइ।
अब तपाईँको राजतन्त्र चाहिँ होइन, गणतन्त्रको विकल्प। अब गणतन्त्र नभएर नयाँ विकल्पहरू पनि त ल्याउन सकिन्छ त यो देशमा। नयाँ प्रकारको व्यवस्था गणतन्त्रभित्र सुधार्नुपर्ने विषयहरू के हुन्? बरु जनताले भार किन पर्यो? यो त नेताहरू, यहाँको राष्ट्रका चाहिँ विद्वानहरू, राष्ट्रका चाहिँ विवेकशील मान्छेहरू, विचारशील मान्छेहरू एउटा ठाउँमा आएर एउटा राष्ट्रिय समीक्षा गरेर देशलाई कतातिर लैजाने भन्नेतिर भइदिएको भए यो देशको समस्या यस्तो हुने थिएन। हामी सबै परतन्त्रवादी दलाल भयौँ कि हामी अरूको इसारामा, यहाँ विद्वानहरू अरूको इसारामा चल्ने, यहाँ राजनेताहरू अरूको इसारामा, आज गर्दा गर्दा राजाहरू पनि अरूको इसारामा चल्न खोजेपछि यो देश चल्छ? यो देश कसले बचाउने भन्ने कुरा छ क्या अब यो
अब तपाईँ यति भनिदिनुहोस् त, त्यसो भए त तपाईँ राजतन्त्र चाहिँ विकल्प होइन भनिसक्नुभयो। हुन त तपाईँले भनेको कुरामा चाहिँ अहिले कतिपयको भनाइ के छ भन्दाखेरि पत्रकार चाहिँ निष्पक्ष हुनुपर्छ, गणतन्त्र राजतन्त्रको विषयमा पक्ष लिएर बोल्नुहुन्न चाहिँ भन्छन्, तर पत्रकारको पनि आफ्नो स्वविवेक पनि हुन्छ, उसको स्वतन्त्रता हुन्छ।
होइन,
तर बच्चा नेपालको जुनसुकै पनि बच्चा जन्मने बित्तिकै अहिले नेपालको प्रमुख हुने गरी जन्मेको हुन्छ,
एकदम यो त चेतनशील युग हो त।
होइन, प्रमुख हुने गरी जन्मेको हुन्छ। वंशको राजनीतिबाट राजनीतिभन्दा यो चाहिँ ठिक हो। र पनि तर जो शासकहरू जो सत्तामा छन् तिनीहरूले राम्रो काम गर्न नसकेको, जनतालाई डेलिभरी राम्रो दिन नसकेको, सेवा सुविधा दिन नसकेको, बेरोजगार बढाएको, विदेश जानबाट रोक्न नसकेको त यथार्थता हो नि त।
अब तपाईँको सबभन्दा नेपालका राजनेताले जो आफ्नो कार्यकर्ता पाल्ने काम भइरहेछ। अर्को कुरा सानो देशमा मलाई लाग्छ जहाँसम्म यो हजारौँ दलहरूको आवश्यकता छैन हो। यहाँ चाहिँ लोकतन्त्र भन्ने बित्तिकै, गणतन्त्र भन्ने बित्तिकै हजारौँ दल खोल्ने गणतन्त्रको ध्येय होइन होला नि। यो त जनताको शासन हुनुपर्ने हो। यहाँ चाहिँ दल र दलालहरूको शासन भयो कि।
दलगत राजनीति हुन लाग्यो, दलगत भागबन्डा हुने भयो। यहाँ चाहिँ हजारौँ कार्यकर्ता भर्ती गर्नुपर्ने, हजारौँ कार्यकर्ता चाहिँ पाल्नुपर्ने, त्यो प्रकारको अलिकति त्यो प्रकारको एउटा व्यवस्थाले गर्दा, त्यो प्रकारको राजनेताहरूको नियतले गर्दाखेरि अलिकति जनता वितृष्ण भएर राजै आएपछि हुन्छ कि भन्ने छ। तर राजा को राजा ल्याउने, कस्तो राजा ल्याउने? एउटा समयले नै नस्वीकारेको राजा, हिजो चाहिँ यही देशका उत्पीडित जाति समुदायहरूले नस्वीकारेको राजालाई ल्याएर त अब सम्भावना छैन र राजतन्त्र आउँदैन, एकदम आउँदैन।
आउँदैन। अब गणतन्त्रको त्यसो भए त यही व्यवस्थामा चाहिँ सुधार ल्याउन, यही व्यवस्थामा जनतालाई खुसी बनाउन, सुखी बनाउन के गर्नु पर्ला त तपाईँको विचारले?
अब यो व्यवस्थालाई तपाईँको खुसी बनाउन लागि सबभन्दा कुरा त नेपाली जनता एक हुनुपर्छ। जबसम्म नेपाली जनता एकताको सूत्रमा बाँधिँदैन तबसम्म चाहिँ नेपाल तपाईँको सुट दिन सकिँदैन। कुनै पनि एउटा व्यक्ति अथवा एउटा पार्टीलाई नेपाली जनताले बहुमत दिनु पर्यो नि त, हो? हजारौँ पार्टीमा किन विभाजित हुने? हामी 500 रुपियाँमा, 100 रुपियाँमा, 1000 रुपियाँमा, एक किल्ली चुरोटमा, एक बोतल रक्सीमा बिक्री भयो भनेपछि नेपाली जनता यो देश बन्छ त? यो त नेपाली जनताको पनि दोष भइसकेको छ। अब नेपाली जनता पनि अब सानो सोचमा हामी हिँडिराखेका छौँ। हामीलाई 1000मा हाम्रो मतदान किनेर उनीहरूले हामीमाथि करोडौँको घोटाला गरेको छन् भन्ने नेपाली जनताले पनि बुझ्नुपर्छ।
अब सुध्रिनु पर्छ, जनताले सुध्रिनु पर्यो।
नेपाली जनता सुट दिनुपर्छ। देश बनाउनको लागि राजा होइन, राजा ज्ञानेन्द्र चाहिएका छैनन्, यहाँका हजारौँ दल चाहिएका छैनन्। यो देश बनाउन लागि नेपाली जनता एक हुनुपर्छ, नेपाली जनता सुट दिनुपर्छ, नेपालका विद्वानहरू अलिकति एकजुट हुनुपर्छ। नेपाली विद्वानहरू पनि आफ्नो तर्क वितर्क गर्ने, आफ्नै विश्लेषण गर्ने, अभिमानी हुने, अहङ्कारी बन्ने, घमण्ड गर्ने, एक अर्कालाई नस्वीकार्ने, यो नेपालीको प्रविधि भइरहेछ कि। यो प्रविधिले गर्दा देश शान्ति हुन सक्दैन।
सक्दैन। अब विकल्प भनेको नेपाली जनता एक हुनुपर्ने।
जबसम्म देश नेपाली जनता एक हुनु पर्यो, जबसम्म एकता हुँदैन तबसम्म शान्ति हुँदैन। जबसम्म देशमा शान्ति हुँदैन त तबसम्म देशको समृद्धि हुँदैन।
जस्तो केही समय अगाडि राजावादीहरूले तिनकुनेमा आन्दोलन गर्यो, त्यहाँ मान्छे राजावादीको आन्दोलनमा दुईजनाले ज्यान पनि गुमाउनु पर्यो, हताहत पनि भयो, थुप्रै मान्छे घाइते छन्। अहिले सयौँ मान्छे पक्राउ गरेको छ नेपाल सरकारले, राज्यले। थुप्रै नेताहरू धवल शमशेर, अनि त्यसपछि रविन्द्र मिश्र, त्यसपछि अब दुर्गा प्रसाई लगायतका मान्छेहरू पक्राउ गरेका छ। उनीहरूलाई देशद्रोहको मुद्दा लगाउने भनेको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ? तिनीहरूले देशद्रोहको काम गरेकै हो त साँच्चीकै के हो खास?
अब मलाई लाग्छ अब यिनी राजनीतिक आन्दोलनका कुरा, राजनीतिक तपाईँ क्रान्तिका कुरा गर्ने हो भने त सबै पार्टीहरूले, सबै दलहरूले मान्छे मारेरै आएका छन् है एउटा कुरामा। तर कसको पक्षमा मारे त भन्ने कुरा हुन्छ कि हामी सामन्त वर्गको लागि, सामन्ती शासन व्यवस्थाको लागि मर्यौँ कि या हामी जनताको व्यवस्थाको लागि मर्यौँ त? जो आज मारिरहेका छन् अथवा या अब कतिपय कुराहरू सरकार पक्षले मार्यो भन्ने छ, कतिपय मान्छे त्यो विद्रोही पक्षले नै मारेका हुन् भन्ने छ। यो विभिन्न प्रकारको तपाईँको घटनालाई विचार हुँदैछ। छानबिन आयोग चाहिँ अब एउटा समिति बन्दैछ, अब त्यसको अब रिजल्ट के आउँछ त्यो सरकारको हात कुरा भयो, यहाँको न्यायालय होला, यहाँका विद्वान व्यक्तिहरू हुन् होइन। मैले नै अहिले यहाँ चाहिँ डिसिजन गर्नुपर्ने छैन।
तपाईँको आफ्नो ओपिनियन चाहिँ के हो यसमा चाहिँ?
अब मेरो भनाइ के हो भने कुनै पनि व्यवस्था, कुनै पनि फटाहरूको स्वार्थको लागि निर्दोष जनता मर्नु हुँदैन र जनता मार्नु हुँदैन।
खास
यो अपराध नै हो, चाहे राज्य पक्षले मारे पनि अपराध हो, चाहे तपाईँको विद्रोही पक्ष यो चाहिँ द्वन्द्व गर्ने, आतङ्कित गर्ने, यो देशलाई आतङ्कित बनाउने, यो देशलाई अशान्तिको चाहिँ एउटा ज्वालामा चाहिँ जलाइरहने यी फटाहरू पनि यिनीहरूलाई पनि कारवाही हुनैपर्छ।
पक्राउ गरेको छ त्यो विषयलाई कसरी लिनुभएको छ? जस्तो नेताहरू पक्राउ परेका छन् अहिले राप्रपाका, मतलब राजावादीहरू,
अब त्यो त अब तपाईँको यस्तो हुन्छ, अब राज्य विरुद्ध काम गरिसकेपछि राज्यले पक्राउ गर्नुपर्ने त्यो स्वाभाविक हो, स्वाभाविकै हुन्छ।
स्वाभाविक रूपमा लिनुभएको छ।
किन कि भने
जसरी राजाको पालामा गणतन्त्रका नेताहरू समाते, 14औं वर्ष, 15औं वर्ष, 10औं वर्ष जेल परे, यिनीहरूलाई पनि त्यही तरिकाले चाहिँ गर्नुपर्छ भन्ने हो।
एकदम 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 त्यो तरिकाले चाहिँ राज्यले राख्न पाउँछ, उसको अधिकार हो। यो देशमा आतङ्कित गर्ने अझ त अब राज्यले त अब एउटा यो अहिले त एउटा राज्यले त अब त्यति न्याय त चाहिँ दिएको छैन। कसरी छैन भने राज्यको काम त जति यो देशका अत्याचारी, भ्रष्टाचारी, दलाल तस्करहरू छन् सबैलाई जेल हाल्नुपर्ने हो, अब त्यो त भएको छैन। तर पनि यो तत्काल घटना दुईटा, एउटा पत्रकार सहित एउटा निर्दोष जनता मरेको कारणले यसको खण्डमा छानबिन हुनु र यो आतङ्कित गर्ने आयोजक टोलीलाई चाहिँ एउटा केही दिनको लागि भित्र हाल्नु यो स्वाभाविकै हो। राज्यले दायित्वभित्र पर्छ, कर्तव्यभित्र पर्छ।
यो राज्यको चाहिँ दायित्वभित्र, कर्तव्यभित्र पर्छ भन्नु खोजेको।
हिजो राजाले पनि राजाको विरुद्धमा बोल्ने मान्छेलाई करेन्ट लगाइयो जिब्रोमा, मानिसलाई जेल हालियो, नेल हालियो, बोल्न दिइएन।
होइन, हिँड्न दिएन, सडकमा नाराबाजी गर्न दिएन। कहाँ अहिले त अझ यो लोकतन्त्रको नाममा यहाँ मान्छेहरू सिंहदरबारभित्र नारा लगाइदिएका छन्, होइन, सिंहदरबारभित्र नारा छ व्यवस्थाको विरुद्धमा। हेर्नुहोस् न,
यो स्वतन्त्र यो अधिकार मौलिक अधिकारभित्रै पर्छ नि होइन?
यो मौलिक अधिक यो
आफ्नो मन नलागेको, मन नपरेको कुरा भन्न त पायो नि जनताले।
एकदम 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 आफूले अब कहाँनिर अन्याय भएको छ त भनेको त्यसको आवाज उठाउनु, आवाज किन उठ्यो त त्यो राज्यले बुझ्ने कुरा हो, राज्यले मनन गर्ने कुरा हो। किन हाम्रो विरुद्धमा जनता उठिराखेको छ, या कसै दलालहरूले कोही विदेशी इसारामा जनता चाहिँ बौलाइराखेको छ कि फटाहरू बौलिराखेका छन्, या त आफ्नो स्वविवेकद्वारा चाहिँ जनताले आवाज उठाएका छन्, पोखिराखेका छन् त छुट्याउन सक्नु पर्यो।
वास्तविक रूपमा पीडा पोखिरहेछन्, त्यो स्वीकार, त्यो मतलब छुट्याउन सक्नु पर्यो।
यो राज्य व्यवस्थाले छुट्याउन सक्नु पर्यो नि त, राज्य व्यवस्थाले बुझ्नु पर्यो।
र अन्तिमतिर आउँदैछौँ हामी तिरुवा सर, जस्तो अब युवाहरूलाई चाहिँ नेपालका युवाहरू विदेशी रहेका छन्, नेपालमै राजनीति गरेर केही गर्छु, यही व्यवस्थामा रहेर, यही गणतान्त्रिक व्यवस्थामा रहेर देश विकास नेपाली जनताको लागि म समर्पित गर्छु आफ्नो पुरा जिन्दगी भन्नेहरूलाई पनि अहिले राज्यले छोडिरहेको अवस्था छैन।
हजुर,
जस्तो रवि लामिछानेको पछिल्लो समय चाहिँ उहाँ भित्र पर्नु भएको छ, बालेनका विरुद्ध थुप्रै चाहिँ हरकतहरू भए, गोपी हमाल अब तपाईँको चाहिँ दलका कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ यो हर्क साम्पाङ लगायतका युवाहरूलाई चाहिँ ठोक्या ठोकै छ होइन, के कसरी लिनु भएको छ यो विषयमा?
यो विषयमा त अब तपाईँको यहाँका दलहरूको प्रविधि भइराखेको छ। यो दलगत प्रतिशोध पनि भन्ने हो कि या त अब राज्यको कुरा गरौँ भने त अब राज्य दल र दलालहरूको छ, राज्य नै आम नेपाली जनताको राज्य छैन कि। जस्तै आज यहाँ चाहिँ तपाईँको एमालेको व्यक्ति प्रधानमन्त्री भयो भने यो एमालेको सरकार भनिन्छ नि, काङ्ग्रेसको प्रधानमन्त्री भयो भने काङ्ग्रेसको सरकार, अनि माओवादीको व्यक्ति चाहिँ प्रधानमन्त्री भयो भने माओवादीको सरकार। आम नेपालीले हाम्रो सरकार भन्न पाएका छैनन् एउटा कुरा त। अर्को कुरा, जुन पार्टीको चाहिँ सरकार भयो त्यो पार्टीले आफ्नो पार्टीका कार्यकर्तालाई हेर्ने दृष्टिकोण र अन्य कार्यकर्ता र अन्य चाहिँ पार्टीहरूसँग हेर्ने दृष्टिकोण चाहिँ फरक चाहिँ छ, फरक राखेको छ।
छ भनेपछि यो सुधार्नु पर्यो राज्यले,
यो सुधार्नुपर्छ। जबसम्म यो मतभेद को अन्त्य हुँदैन, जबसम्म यो प्रतिशोधको अन्त्य हुँदैन, जबसम्म सत्य व्यक्ति, विद्वान व्यक्तिलाई, विवेकशील व्यक्तिलाई जबसम्म राज्यले स्थान दिँदैन, जबसम्म राम्रा व्यक्तिहरूको चाहिँ समीक्षा हुँदैन, तबसम्म चाहिँ देश बन्दैन।
बन्दैन। हस्, समय दिनुभयो, समय र क्षमताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सर।